ओम शान्ति कर्माणि सर्वत्र तथा दोष प्रदर्शने ग्रह पीडा सुचाग्रेषु महात्म्यं शृणुयान मम। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 19 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 5 तारिक, नेपाल सम्वत 1142, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु। कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि राति 1:21 भन्दा उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ भने स्वाति नक्षत्र बिहान 6:55 भन्दा उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ भने आनन्दादि योगमा आज गदयोग, चन्द्रमा आज तुला राशिमा यो राति 11:48 भन्दा पछाडि वृश्चिक राशिमा रहनेछन् भने काठमाडौँमा सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 5:15 हुँदैछ। आज शुक्रबार कुनै पनि महत्त्वपूर्ण कार्य गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 9:03 भन्दा पछाडिको समयमा शुभ समयको संयोग परेको समय पारेर यदि पश्चिम अथवा उत्तरतर्फबाट आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको लागि सकारात्मक र सोचेअनुसार नै कार्य सिद्धि गराउने योगको निर्माण भएको छ। त्यसकारणले गर्दा यी नियमलाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने राम्रो रहनेछ। आज गोवर्धन पूजा, महपूजा र गाई गोरुको पूजा गर्ने दिनको रूपमा पनि हामीले यसलाई लिएका छौँ। हामी तिहारको माहौलमा छौँ। यसको बारेमा म विस्तृत रूपमा जानकारी गराउने नै छु। आज मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आज को दिन कस्तो रहनेछ, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, यसको बारेमा सम्पूर्ण विषयवस्तुको बारेमा जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज लक्ष्मीको साथ प्राप्तिको योग रहेको छ। त्यस कारणले गर्दा आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नको लागि, त्यस्तै गरी धन सम्पत्तिसँग सम्बन्ध रहेर कुनै पनि कार्यहरू गर्नुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि आज खानपिनमा विशेष सावधानी अपनाउनु पर्नेछ भने लामो यात्राको सोच बनाइरहनु भएको छ भने यात्राका क्रममा केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना हुन सक्ने भएको कारणले गर्दा यात्रामा लाग्नुभन्दा पूर्व नै आफ्नो इष्टदेव र कुलदेवलाई सम्झेर यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने यात्रा तपाईँको लागि र कार्य गर्न खोजेका सम्पूर्ण कार्यहरू तपाईँका सिद्ध भएर जानेछन्। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन भाग्यले भरपूर साथ दिनेछ र मेहनत गरे अनुसार र को भाग्यले सफलता प्राप्त गर्न सक्ने योग निर्माण भएको कारणले गर्दाखेरि पनि शुक्र ग्रहलाई राम्रो गराउनको लागि, त्यस्तै गरी शुक्र ग्रहबाट लक्ष्मी ग्रहको प्राप्ति होस् भन्नको लागि आजको दिनमा विशेष गरी लक्ष्मीको आराधना गरेर, लक्ष्मीको पूजा गरेर विशेष कार्य सिद्धि होस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने यी नियमलाई पालना गरेर आज अगाडि बढ्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। बृहस्पति ग्रह अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको पनि प्रत्यक्ष सम्बन्ध रहने भएको कारणले गर्दा कार्य सिद्धि हुनको लागि आफूले गरिएका कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि आजको दिन राम्रो छ। पारिवारिक माहौलमा रहेर आफ्नो परिवारसँग मिलेर आफ्नो सहकार्य गर्नको लागि पनि आजको दिनले तपाईँको लागि विशेष महत्त्वपूर्ण कुराहरू लिएर आएको कारणले गर्दाखेरि पनि आजको दिन कर्कट राशिको लागि राम्रै मान्न सकिन्छ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज सूर्यको प्रभावको कारणले गर्दा सूर्य ग्रहले हिम्मत र पराक्रमलाई वृद्धि गराएर लक्ष्मी प्राप्तिको योग निर्माण गर्नेछ। त्यस कारणले गर्दा सही ठाउँमा सही तरिकाले आफ्नो हिम्मत र आफ्नो पराक्रमलाई यदि लगानी गर्न सक्नुभयो भने त्यसले तपाईँको लागि सुख, शान्ति र समृद्धि सँगसँगै लक्ष्मीको साथ पनि पक्कै पनि पाउनुहुनेछ। त्यस कारणले गर्दा यी नियमलाई पालना गरेर यदि लामो यात्रामा हुनुहुन्छ, कसैसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने कार्यहरू बाधा हुन सक्ने, कार्यहरू बिग्रिन सक्ने योग बनेको कारणले गर्दा विशेष सावधानी पनि अपनाउनु पर्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने कुरा छ। खर्चमा वृद्धिता सँगसँगै खर्च सँगसँगै आफूले नजिकबाट चिनेका व्यक्तिहरूबाट पनि धोका खाने योग भएको कारणले गर्दा सही व्यक्तिहरूसँगको सम्बन्ध राखेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने राम्रो रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर केही कार्यहरू गर्दै हुनुहुन्छ अथवा यो तिहारको माहौलमा कुनै नयाँ काम गर्ने सोच यदि तपाईँले बनाइरहनु भएको छ आफ्नो साथीभाइहरूसँग मिलेर भने त्यो कार्यहरू विघ्न पर्ने योग भएको कारणले गर्दा विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ भने अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि आज चारवटा ग्रहहरूको योग निर्माण भएको छ, जसले एउटा चतुर्ग्रही योग पनि निर्माण भएको छ। त्यस्तै गरी बुध ग्रह, सूर्य ग्रह, चन्द्रमा ग्रह अनि मङ्गल ग्रह, यी चारवटा ग्रहहरूको अवस्था एउटै राशिमा, त्यो पनि तुला राशिमा भएको कारणले गर्दा विशेष योग एउटा निर्माण भएको छ। र जुन बेलामा चतुर्ग्रही योग हुन्छ, मान्छेहरू बाठो हुन्छ, मान्छेहरूले आफूले आफ्नो सोच आफ्नो विचारभन्दा पनि एक स्टेप अगाडि बढेर काम गर्ने सोच यदि भयो भने तपाईँको लागि त्यसले केही घाटा र नोक्सानीहरू पनि पुर्याउन सक्ने कुराहरू छ। सँगसँगै कुनै पनि लक्ष्मीसँग सम्बन्ध राखेर गरिएका अथवा लक्ष्मी पूजाको दिनमा हामीले जे कुराहरू हामीले साधना गरेका छौँ त्यसको प्रभाव आजको दिनमा पनि रहिरहने भएको कारणले गर्दा महत्त्वपूर्ण कार्य गर्नको लागि आजको दिन विशेष रहनेछ तुला राशिको भने। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ थोरै बोलेर कार्यहरूलाई अगाडि बढाउनु भयो भने फाइदा रहनेछ। घुमफिर त्यस्तै गरी मनोरञ्जनका जति पनि कार्यहरू छन् ती कार्यलाई तपाईँले थालनी गर्नुहुन्छ भने त्यस्ता खाले नकारात्मक योगहरूबाट हामीलाई अप्ठ्यारो पर्ने कुराहरू छैनन्। तर बोल्दाखेरि र कसैसँग केही कुराहरू भन्दाखेरि विशेष सावधानी भने अपनाउनु पर्ने कुराहरू रहेको छ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन भरपूर कार्यहरू गरेर कार्य सफलता प्राप्तिको लागि राम्रो योग बनेको छ। कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध राखेर गरिएका कार्यहरूबाट पनि कार्य विलम्ब हुन सक्ने भएको कारणले गर्दा जे जस्तो कार्यहरू गर्नु छ, जसरी गर्ने सोच बनाउनु भएको छ, आफ्नो योजना र आफ्नो तरिकाले कार्यलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। त्यस कारणले गर्दा यी नियमलाई पालना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ बृहस्पति ग्रह अनि शनि ग्रह, यी दुईवटा ग्रहहरूको योग एउटा मकर राशिमा नै रहिरहेको कारणले गर्दाखेरि पनि केही कार्यहरूमा विलम्ब हुने योग बनेको छ। कुनै पनि नयाँ कार्यहरू थालनी गर्ने सोच बनाइरहनु भएको छ भने कार्यहरू थालनी गर्नुभन्दा पूर्व शनिको दशाहरू कटाएर शनिको दोषहरूलाई त्योबाट बच्नको लागि शनि स्तोत्र पाठ गरेर आजको दिनलाई कार्यहरू प्रारम्भ गर्नुहुन्छ भने कार्यसिद्धिको योग भने रहने नै छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन फाइदा र आफ्नो मन र मस्तिष्कमा आएका जति पनि विचारहरू छन् ती विचारलाई सही तरिकाले सही ठाउँमा लगानी र सही ठाउँमा तपाईँले गरेका कार्यहरूबाट कार्यसिद्धिको योग बन्नेछ। हुन त शनि ग्रहले केही कार्यहरूलाई ढिलो गरी सम्पादन गर्न सक्ने भएको कारणले गर्दा साँझको समयमा, बेलुकाको समयमा तपाईँले कुनै पनि त्यस्ता खाले महत्त्वपूर्ण कार्यहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। धन सम्पत्तिसँग जोडिएका कुनै पनि कार्यहरू साँझको समयमा गर्नुभयो भने त्यसले तपाईँको लागि हानि र नोक्सानी पुर्याउन सक्ने योग भएको कारणले गर्दा विशेष सावधानी अपनाएर आजको दिनलाई तपाईँले प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। सामान्य चोटपटकको योगदेखि लिएर आफूले गर्दै नगरेका कार्यहरूबाट तपाईँले त्यो कार्यहरूबाट फस्नुपर्ने योगहरू पनि निर्माण हुन सक्छ। त्यस्तै गरी सामान्य चोटपटकबाट पनि तपाईँको लागि आफ्नो शरीर र स्वास्थ्यमा केही समस्या पर्ने भएको कारणले गर्दा विशेष सावधानी अपनाएर आफ्नो कुलदेवलाई, इष्टदेवलाई तपाईँले आराधना गरेर पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रह्यो त्यसको बारेमा मैले जानकारी गराएँ नै। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कारसँग जोडिएर रहेका विविध विषयको बारेमा जानकारी गराउँदै आएको छु। आज गोवर्धन पूजा, यसको विस्तृत रूपमा मैले जानकारी गराउने छु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कारमा रहेर विविध विषयमा रहेर जानकारी गराउँदै आएको छु। आज यो यमपञ्चकको आज हामी चौथो दिनमा छौँ। हामीले गोवर्धन पूजाको हामी नजिक छौँ। आज हामीले गोवर्धन पूजा गर्नेछौँ र हाम्रो जति पनि हातमा हामीले बाँधेका, हामीले रक्षाबन्धनको समयमा जुन हामीले एउटा बन्धन बाँधेका थियौँ, त्यो आजको दिनमा यदि हामीले त्यो रक्षाबन्धन फुकाएर गाईको पुच्छरमा यदि बाँध्न सकियो भने त्यसले जति पनि हाम्रा बन्धनहरू छन् ती बन्धनहरूबाट मुक्ति पाउन सक्ने कुराहरू शास्त्रमा बताएको छ। सँगसँगै वैतरणी पार गर्नको लागि जस्तो कि हामीले एउटा शास्त्रमा गरुड पुराणदेखि लिएर यस्ता पुराणहरूमा वैतरणी नदीको अलि छुट्टै खाले व्याख्या गरिएको छ। त्यो वैतरणी नदीबाट पार पाउनको लागि पनि यो जुन रक्षाबन्धन छ, हाम्रो हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा, गाईलाई हामीले लक्ष्मीको पूजामा, लक्ष्मीको रूपमा हामीले पूजा गर्ने गर्दछौँ र गाईको गोबरदेखि लिएर गाईको गहत हामीले विविध विषयमा हाम्रो जति पनि हाम्रा कर्महरू छन्, हाम्रा शुभ कर्म अथवा अशुभ कर्म जुनसुकै कर्महरूमा पनि गाईको गहत, गाईको दुध र गाईको गोबर विशेष यी को विशेष महत्त्व रहने भएको कारणले गर्दाखेरि पनि त्यो रक्षाबन्धन गाईको पुच्छरमा बाँध्ने कुराहरू पनि आजको दिनमा छ। र आजको दिनमा महपूजाको पनि विशेष चर्चा गरिएको छ। मह भन्ने बित्तिकै आफ्नो स्वयं आफ्नो पूजा, आफूले गर्नुपर्ने आफ्नो पूजा, यो नेवारी समुदायमा विशेष रूपमा आजको दिनलाई यसलाई एउटा ठुलो पर्वको रूपमा पनि लिएको छ। र यो महापूजा कहाँबाट सुरुवात भयो भन्ने कुराहरू यकिन चाहिँ छैन, तर पनि कुनै समयमा यो एउटा दैवी प्रकोपबाट बच्नको लागि धेरैजना मान्छेहरूको केही समस्याहरू परिसके पछाडि त्यस्तो खाले अनिष्ट योगहरूको निर्माण भएको कारणले गर्दा केही बचेका व्यक्तिहरूले आफूलाई अबको दिनदेखि त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू नहोस् र आफ्नो आयु आरोग्यलाई वृद्धि होस् भन्नको लागि स्वयंले स्वयंलाई गर्ने, आफूले आफूलाई गर्ने यो महापूजाको बारेमा यो सदियौँदेखि चलिआएको एउटा नेवारी समुदायमा सँगसँगै नेवारी समुदायमा रहने अन्य समुदायका व्यक्तिहरूले पनि यो पूजा आजको दिनमा विशेष रूपमा मनाउने कुराहरू छ। र त्यस्तै गरी नेपाल सम्बतको पनि आजको दिनबाट प्रारम्भ भएको छ र नेपाल सम्बतको बारेमा पनि विशेष रूपमा शास्त्रमा व्याख्या गरिएको छ। र यो नेवारी समुदायको एउटा र नेपाल सम्बत विशेष गरी यो राष्ट्रिय मौलिक सम्बत पनि भएको कारणले गर्दा विशेष गरी शङ्करध्वज शाक्यले विपन्न जात जातिहरूमा रहेर बसेका व्यक्तिहरूको आफ्नो खल्तीबाट आफूले एउटा ऋण तिर्दिएको कारणले गर्दा ती व्यक्तिहरूको खुसियालीको सम्झनामा यो नेपाल सम्बत प्रारम्भ भएको भन्ने कुराहरू शास्त्रमा बताइएको छ। यो पनि एउटा नेपालको प्रमुख एउटा सम्मत नै रहेको हो। त्यस कारणले गर्दाखेरि पनि शास्त्रमा यसको विशेष रूपमा व्याख्या गरिएको छ। र आजबाट हामीले जुन गोवर्धन पूजाको पनि विशेष महत्त्व रहेको छ शास्त्रमा, जस्तो कि यो द्वारकामा रहेको जुन हाम्रो कृष्णको कुराहरू आउँछ, यो श्रीमद् भागवतमा पनि यसको विशेष रूपमा व्याख्या गरिएको छ। यो गाई र गोरुको पूजा गरिसके पछाडि त्यही गाई र गोरुको गोबरबाट बनाएको एउटा जुन एउटा पर्वत छ, त्यो पर्वतलाई हामीले आजको दिनमा विशेष रूपमा पूजा गरेर गाईको अनि गोरुको पूजा गर्नुपर्नेछ। जस्तो कि गाईको र गोरुको पूजा गर्दाखेरि हामीले माला लगाएर, त्यस्तै गरी खुरमा अनि शिरमा तेल लगाइदिएर तेल लाउने कुराहरू पनि शास्त्रमा बताइएको छ। खुरमा तेल अनि त्यस्तै गरी सिङमा तेल लगाउने अनि मिष्ठान्न खाको भोजन पनि गराउने र सकिन्छ भने गाईको प्रदक्षिणा गर्ने, सप्त भनेको 7 पटकसम्म यदि हामीले प्रदक्षिणा गर्न सकियो भने पनि जति पनि हाम्रा विघ्न बाधाहरू छन्, जति पनि हाम्रा विघ्न बाधाहरू परेका योगहरू छन्, ती योगहरूबाट हामी छुटकारा पाउन सक्ने कुराहरू शास्त्रमा बताएको छ। जसको चिनामा यदि हामी जन्मेको समयमा जसको चिनामा चन्द्रमा ग्रह कमजोर अवस्थामा बसेका छन् र चन्द्रमा ग्रह कमजोर अवस्थामा बसेको समयमा यस्ता खाले योगहरूमा यदि हामी जन्मेका छौँ भने गाईको पूजा गर्न सकियो, कुनै पनि गाईसँग सम्बन्ध राखेर हामीले आजको दिनमा पूजा गर्न सक्यो भने जतिसुकै जस्तोसुकै नराम्रो योगहरू परेको छ त्यो योगबाट हामी छुटकारा पाउन सक्ने शास्त्रमा बताएको छ। अर्को कुरा, यदि हामी मूल नक्षत्रमा जन्मेका छौँ र जब हामीलाई कुनै समयमा जुनसुकै समयमा जन्मेको अवस्थामा पनि हामीलाई मूलमा जन्मेको छ, त्यस कारणले गर्दा यस्तो व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि फाइदा हुँदैन। मूलमा जन्मेको व्यक्तिहरूले मामा घरको लागि असर गर्ने, आफ्नो घरको लागि असर गर्ने, त्यस्तै गरी मूलमा जन्मेको व्यक्तिले आफूले आफूलाई नै असर गर्ने भन्ने कुराहरू विभिन्न कुराहरूको बारेमा हामी हाम्रो समाजमा सुन्छौँ। त्यस्तो खाले योगमा यदि कसै कुनै पनि व्यक्तिहरू जन्मिनु भएको छ, मूलमा जन्मिनु भएको छ भने पनि शास्त्र अनुसारले यदि गाईको पूजा गरियो र गाईको पूजा गरिसके पछाडि हामीले गाईलाई मिष्टान्न भोजन गराएर र जुन हाम्रो हातमा बाँधेको जुन एउटा रक्षाबन्धन छ, जुन एउटा बन्धन छ, हरेक प्रकारहरूबाट बन्धनबाट मुक्त हुनको लागि जुन जुन कार्यहरू गर्दाखेरि त्यो बन्धनहरूबाट मुक्त होस् भनेर हामीले यो जुन रक्षाबन्धन बाँधेका छौँ, त्यो बन्धनबाट मुक्त हुनको लागि पनि यो रक्षाबन्धनलाई पनि हामीले गाईको पुच्छरमा बाँधेर हामीले गाईलाई पूजा गर्न सक्यो भने त्यो मूल नक्षत्र पनि शान्ति हुने कुराहरू शास्त्रमा बताएको छ। थुप्रै कुराहरू छन्। सुख शान्ति र समृद्धिको लागि पनि हामीले लक्ष्मी पूजाको समयमा हामीले लक्ष्मी पूजा गऱ्यौँ र लक्ष्मी पूजाको भोलिपल्ट हामीले गोवर्धन पूजा गरेका छौँ। लक्ष्मी पूजा रातिमा गर्नुपर्ने भएको कारणले गर्दा त्यसको भोलिपल्ट यानि कि भाइटिका यमपञ्चकको चौथो दिनमा हामीले गोवर्धन पूजा सँगसँगै गाई गोरुको पूजा गर्ने नियमहरू शास्त्रमा बताएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा गाई र गोरुहरूको पूजा गर्नुभयो, आफ्ना घरमा पालेका कुनै पनि पशु पक्षीहरूको पूजा गर्नुभयो भने त्यस्ता पशु पक्षीकोबाट पनि हामीलाई सुख शान्ति र समृद्धि प्राप्त हुनको लागि त्यसले राम्रो एउटा योग निर्माण गर्नेछ। सँगसँगै कुनै पनि अकालमा मृत्यु हुने योगहरू निर्माण भएको छ, कसैको मृत्युहरू अकालमा हुनको लागि त्यस्तो खाले योगहरू परेको छ भने पनि यस्ता खाले पशु पक्षीहरूको पूजा गरिसके पछाडि त्यस्ता खाले मृत्यु हुने योगहरूबाट पनि हामी छुटकारा पाउनेछौँ, त्यस्ता खाले बन्धनबाट पनि हामी छुटकारा पाउनेछौँ। त्यस्तो खाले कुनै पनि नकारात्मक योगहरू रहने छैनन् भन्ने कुराहरू शास्त्रमा बताइएको छ। यस्ता कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि यसको विस्तृत रूपमा जानकारी गराउँदै नै जानेछु। खगोलीय अवस्थामा कुनै पनि ग्रहहरूको परिवर्तन हुने बित्तिकै त्यसको बारेमा पनि मैले जानकारी गराउने नै आएको छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।